Hello people, I am back with the boys to do a new adventure. This is Arun and you are watching Himalaya Outdoors.
यति हिँड्नु परेको भए आउँदैन थियो। एकदमै गाह्रो छ। म त सबभन्दा धेरै चढ्ने भनेको त्यही स्वयम्भूको सिँढी चढेको थिएँ।
And the story begins with a comment. A comment on my first solo camping video on YouTube. And I thought it would be a great idea to do a camping with my subscriber. So I first met him personally.
के छ? एकदम मजा छ हजुरको भन्नु।
सन्चै हो?
एकदमै सन्चै।
ए ल।
खुसी लागिरहेको छ।
We spent some time together and we had a good conversation. And he requested me to include his friend too. I accepted. So we further planned the trip and we fixed the destination to Bhasmasur Hill. And the plan is to go after a week. So we met at Kalanki, we did our shopping, we bought some chicken, breads and ketchup, and we started our hike from Machhe Narayan Temple.
First experience हो, अब एकदमै एक्साइटेड छु। अब रियल एक्सपिरियन्स के हुन्छ। अब thank you दाईलाई अपर्च्युनिटी दिनुभयो सँगै क्याम्प गर्नलाई, एकदम thank you sir, एकदमै एक्साइटेड छु।
धेरै एक्साइटेड छु। अर्को कुरा हाइकिङ ट्रेकिङ पहिला नै गरेको हो, तर अब यहाँको चाहिँ एक्सपिरियन्स छ कस्तो छ हेरौँ।
हामी त भर्खर 15% पनि हिँडेको छैन त।
साँच्ची?
हो।
My gosh. यति चढ्नुपर्छ थाहा थिएन।
हामी भर्खर 15% 20%मा हो।
Let's see, Bhasmasur hill पुगिन्छ कि तल पुगिन्छ, I don't know. यतै टेन्ट हालौँ। यति हिँड्नु परेको भए आउँदैन थियो।
हँ?
आउँदैन।
यति हिँड्नु परेको भए?
हिँड्नु पर्ने यस्तो उकालो छ कि मात्र।
उकालो चाहिँ कस्तो लागिरहेको छ?
एकदमै गाह्रो छ। अहिले यस्तो कन्डिसन छ।
अहिले कन्डिसन कस्तो छ?
अहिले त टायर्ड नै हो पुरै।
पुरै टायर्ड हो?
हो एकदमै।
पानी खाँदै हिँड्नुपर्छ है फेरि।
एकदमै फर्स्ट टाइम हाइक। अहिलेसम्म त सबभन्दा धेरै चढ्ने भनेको त्यही स्वयम्भूको सिँढी चढेको थिएँ। यहाँ आइपुग्यो।
खुसी लागिरहेको छ नि त?
खुसी त लागिरह।
हामी माथि पुग्छौँ छिटो अब।
छिट्टै पुग्छौँ, पुगौँ।
माथि पुगेपछि ठिक हुन्छ।
होइन, झुटो बोल्दै हुनुहुन्छ। अघिदेखि नि 10 मिनट 15 मिनट आधी घन्टा भन्दा भन्दै यहाँ पुगाइसक्यो।
माथि पुगेपछि ठिक हुन्छ। अब आधी घन्टा हो।
अब ल, अब आधी घन्टा हो।
ल।
एकदम टाइट। My gosh, दामी के, एकदम दामी।
थाक्यो होइन त?
थाकेको, महान थाक्यो।
अझै यो भएको छैन नि त, अलि माथि जाने हो क्या?
नाइ, एकछिन। स्वर्गद्वारी पुग्यो।
यो ठाउँ हेर त कस्तो दामी छ है। केटाहरूले प्लेन बनाइसक्यो। अब चाहिँ हामी तिरपल ओछ्याएर हामी टेन्ट टाङ्ने। केटाहरू, कस्तो लागिरहेछ काम गर्दाखेरि?
एकदम मस्त।
एकदम मस्त।
गुड। अलिक तातो तातो फिल हुन्छ। एकदम रमाइलो। यहाँ सबै सफा गरिसक्यो।
ओके, ल अब यहाँ चाहिँ टेन्ट टाङ्गौँ है त ल हामी ल।
राखिहाल्नु। मात्र खाल्डो खोज्नु। नै, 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 भित्र। ठुलोवाला लिएर आउने। आगो राख्नको लागि एक ठाउँबाट उताको हटाउनु पर्छ नि। हात पुरै उभा छ।
फ्रिज।
ल, ल।
तान न।
आयो। यो त धेरै रड भयो नि। यो सबैमा छिराउने?
अँ, छिराउने।
ल।
तारको लागि।
सामानहरू भित्र राख्यो भने कि।
हामीले चाहिँ टेन्टहरू टाँगेर सकिसक्यो। अनि अब चाहिँ हामी आगो बाल्ने अनि मासु बनाएर खाने। कस्तो लागिरहेछ त केटा हो अनि यहाँसम्मको यात्रा?
यात्राको त कुरै नगरौँ। आधी घन्टा भनेर दाइले हामी 12 बजीदेखि 4:30सम्म यहाँसम्म पुऱ्याइदिनु भयो। तर जे होस्, यहाँको मतलब हुन्छ नि, भन्छ नि नेचर हिल्स भनेर, त्यस्तो भएको छ कि एक्सपिरियन्स एकदमै पुरै थकान गायब, रमाइलो लागिरहेको छ एकदमै।
रमाइलो लागिरहेछ। अनि हाम्रो
यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो यस्तो टेन्ट एन्ड क्याम्पिङ गरेको, तर धेरै नै रमाइलो लागिरहेछ र म एक्साइटेड छु अझै एक्सप्लोर गर्नलाई के हुन्छ अगाडि।
This is the end. मलाई अहिले भोक लाग्यो। चपिङ बोर्ड त दामी छ। मैले भनेको सुन्नुभएको छ?
हजुर, सुनिरहेको छु।
अहिले भोक लाग्छ। स्टार्टिङमा नुन नहालौँ।
त्यो बक्स हो, यसको भाँडा हो क्या, भाँडाको बक्स हो। अनि पखाल्नुपर्छ, तर किनेको चामल फोहोर हुन्छ। यो त यो हुँदो रहेछ नि त केटा, होइन? ए। उक्लौँ।
खान्न म यो, त्यो राख्दिन्छु।
के छ अरू यहाँ? ल।
अलि त्यो भएकै खानुपर्छ क्या, स्टिम भएको।
पोखिन्छ यहाँ।
राजेश, हालिदिउँ ग्रेभी?
हजुर। नै।
है?
औ, त्यो एउटा पिसायो।
कहाँ आयो?
त्यहाँ झऱ्यो क्या। म कता बस्छु, धुवा लाग्दैन। खेलेका फ्री फायर। विकास सर।
अहिले मलाई थकान भइरहेको। त्यो लाइट बलेको।
यो मान्छे यो निकालेपछि राम्रो देख्छु हो। टिप्यो होइन।
तिमीहरूको आज जस क्याम्पिङको फर्स्ट एक्सपिरियन्स होइन?
हजुर।
टेन्टभित्र फर्स्ट टाइम जङ्गलमा यति माथि डाँडामा सुत्दैछौ तिमीहरू, कस्तो महसुस भइरहेछ तिमीहरूलाई टेन्टभित्र सुत्दाखेरि?
अब यसमा यस्तो डाँडामा छौँ, टेन्टको एक्सपिरियन्स नि अलि आज थाहा पाइन्छ। अनि भित्र छिर्दाखेरि त तातो छ, बाहिर यस्तो नि चिसो, त्यही राम्रो छ। त्यो होस्, ओभरअल राम्रो भयो।
कस्तो सोचेको थियौ र कस्तो भइरहेछ?
जस्तो सोचेको थिएँ त्यस्तै छ, एकदमै राम्रो छ। भिडियोहरूमा जस्तो देख्छ त्यस्तै भयो, एकदमै राम्रो छ।
उहाँहरू सिम्पल सोच्नुभयो, गाह्रो भयो।
विकासको के छ?
टेन्टमा कहिले पनि नसुतेको, तर यो मेरो पहिले फर्स्ट एक्सपिरियन्स हो। बाहिर त यस्तो खाँदाखेरि यस्तो गर्दा चिसो हावाले चाहिँ चिसो लागिरहेको थियो, त अहिले यो टेन्टमा तातो दिइरह अलि आराम भएको छ, जे भएको छ।
ओके, ल अब हामीले चाहिँ खानाहरू खाइसक्यौँ अब, अनि अब चाहिँ हामी सुत्ने। अहिले रातिको लगभग 11 बज्यो, अनि ज्यान थकित छ,
एकदम थकित छ।
यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्गाउँ होइन? हस्, धन्यवाद।
Good night. Good night.
Hello सबैजनालाई good night. Good morning guys. I had the best sleep. एकदम मजाले सुत्यो। So the boys are still sleeping. बाहिर निस्किनु गएर म चाहिँ केटाहरू एकछिन सुत्छन्। टेन्टको सुताइ कस्तो भयो आज अनि?
एकदम राम्रो, दामी,
कम्फर्टेबल भयो?
एकदम कम्फर्टेबल।
हाम्रो मर्निङको फर्स्ट ब्रेकफास्ट। भिडियो पो खिचेको छैन। आजको हाम्रो मर्निङको लन्च यही हो, नुडल्स। खाइदिने। ल।
First time chopstick experience. तर आउँदैन खान।
ल, त्यहाँको त्यो प्लास्टिकहरू सबै डढाउनुपर्छ। अनि यो प्याजहरूको अलिअलि छ नि, त्यो अलिअलि देखेको त्यो मिनी सानो सानो कुराहरू पनि सबै टिपेर हाल्नुपर्छ ल। यस्तो यस्तोहरू केही पनि छोड्नु हुँदैन है, सफा बनाएर जानुपर्छ। हामीले चाहिँ टेन्टहरू प्याक गरिसक्यौँ अनि यो ठाउँ पनि सफा गरिसक्यौँ। सो अब हामी चाहिँ निस्किन लागेको। हामीले आगो पनि निभाइसक्यौँ। अनि केटाहरूलाई कस्तो लाग्यो त आज हाम्रो क्याम्पिङको ट्रिप?
क्याम्पिङको ट्रिप त रमाइलो भयो होइन। नाइटमा नि हामीहरू भर्खर बस्यौँ, त्यो पनि मेरो फर्स्ट एक्सपिरियन्स थियो, धेरै नै राम्रो लाग्यो होइन। प्लसमा यस्तो क्याम्पिङ आउँदाखेरि हामीले यताउतिको गरेको चाहिँ सरसफाइ गर्दाखेरि रमाइलो लाग्यो।
ओके।
त्यति हो।
मेरो त फेरि भिडियोमै हेर्नु होला मेरो अवस्था कस्तो थियो। ओभरअल एकदमै राम्रो, मेमोरेबल, यो कहिले बिर्सिँदैन।